हजुरहरूलाई लाग्न सक्छ कि एलबिएबाट पैसा मिल्यो र अङ्कितले खायो, त्यो नसोचिदिनु होला। किन अति नै दुखी लाग्यो, किन भन्दा बाहिरको जिल्लालाई दिने र आफ्नो जिल्लालाई नदिने र आफ्नो जिल्लालाई नदिने र के कारण मिल्ने त? एलबिए पढे मात्र मिल्ने? आज म हजुरहरूलाई एउटा आफ्ना मनका कुरा केही दुई शब्द भन्न आएको थिएँ र सम्पूर्णले यो भिडियो हेरिदिनु होला।
हेलो गाइस, सबैजनालाई सर्वप्रथम मेरो तर्फबाट नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई फेरि पनि म भ्लगभन्दा केही नयाँ कन्टेन्टमा नयाँ चिजहरू तपाईँहरूलाई प्रस्तुत गर्नको लागि अहिले आइसकेको छु। मेन यो भिडियो बनाउनुको मुख्य उद्देश्य भन्नाले तपाईँको एलबिए स्कुलमा केही प्रोग्राम भएको थियो। यसै स्टुडेन्टले जो पास भएर 11 क्लासमा जो पढ्छन् अनि त्यो विद्यार्थीहरूको लागि केही प्रोग्राम राखेको थियो। अनि त्यो प्रोग्राममा विद्यार्थीहरूलाई केही प्राइज मनी राखेको थियो। अनि त्यो प्राइज मनी अहिलेसम्म डिस्ट्रिब्युट केही भएको छैन। विद्यार्थीहरूलाई प्रथम, द्वितीय, तृतीय विद्यार्थी कुनै पनि विद्यार्थीलाई पैसा प्राप्त भएको छैन। त्यही कारणले तपाईँहरूलाई यो भिडियो बनाएर तपाईँलाई केही जानकारी होस्, के के भएको छ भन्ने कुराले तपाईँलाई जानकारी होस् भन्ने हिसाबले यो भिडियो बनाएको छौँ। सबैले ध्यान दिएर यो भिडियो हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि हाम्रो आज साँझ तपाईँले भिडियो प्राप्त हुनेछ अनि साँझ प्राप्त भइसकेपछि हाम्रो युट्युब च्यानलमा 4K subscriber complete पनि हुनेछ। तपाईँहरूलाई यस्तै नै साथ सपोर्टको सहयोगको हामीले अपेक्षा गरेका छौँ। हस् त धन्यवाद, यो भिडियो ध्यान दिएर हेर्नुहोला।
नमस्ते, म अङ्कित जोशी र सर्वप्रथम सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु कि मलाई एनबी नोट्सद्वाराको आयोजनामा एससी ट्यालेन्ट सोमा सम्पूर्णले मलाई दाजुभाइ दिदीबहिनी सम्पूर्णले सहयोग गरेर सपोर्ट गरेर मलाई जिताइदिएकोमा। र आज म हजुरहरूलाई एउटा आफ्ना मनका कुरा केही दुई शब्द भन्न आएको थिएँ र सम्पूर्णले यो भिडियो हेरिदिनु होला र सक्दो सम्पूर्ण दाजुभाइ दिदी सामु यो भिडियो सेयर गरेर पुगाइदिनु होला। म आज के भन्न चाहन्छु भन्दा जो यो हाम्रो दाजुभाइ मित्रजनहरूले यो जिताए बापत त्यो 15,000 मिल्ने प्रथम भएको रकम बापत एउटा यो हामीले आश्रममा कार्यक्रम गर्ने सोचेका थियौँ। आज यो हजुरलाई लाग्न सक्छ यो के कारणले यो हामीले आश्रममा प्रोग्राम बनाउन सकेनौँ, आश्रममा आमा बुवालाई एक छाक राम्रो खाना खुवाउन सकेनौँ भन्ने हजुरलाई लाग्न सक्छ। यो के कारण भयो त? यो चाहिँ एलबिएद्वाराको जो स्पोन्सर थियो त्यो केही टाइटलमा समस्याका कारण, केही टाइटलमा फरक नियमका कारण त्यो मलाई पुरस्कार मिल्न सकिरहेको छैन। कञ्चनपुरको व्यक्तिले अथवा त्यो एनबी नोट्सद्वाराको आयोजनामा भाग लिन्छ भने चाहिँ त्यसले एलबिए पढ्ने पर्नेछ र अथवा त्यो व्यक्ति कञ्चनपुर जिल्लाको छैन भने त्यसले अलग जिल्लामा पढ्छ भने चाहिँ त्यो व्यक्तिलाई मिल्नेछ। केही समस्याका कारणले मैले एलबिए पढ्न सकेको छैन। जुन यो टाइटलको कुरा आयो, यो टाइटलको कुरा चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ त्यो टाइटलमा लेखिएको थिएन है, त्यो टाइटलमा चाहिँ कुनै किसिमको लेखिएको थिएन र एडका लागि भिडियो बनायो र त्यो भिडियोमा चाहिँ कुनै उल्लेख गरिएको थिएन, कुनै केही भनिएको थिएन कि त्यो विद्यार्थीले एलबिए पढे मात्र त्यसलाई पुरस्कार हामी दिनेछौँ, नत्र त्यो विद्यार्थीले कुनै बाहिर जिल्लाको हुनुपर्नेछ अथवा मात्र हामी त्यसलाई दिनेछौँ भनेर त्यसमा उल्लेख गरिएको थिएन। तर टाइटलमा चाहिँ लेखिएको छ, तर हामीले चाहिँ त्यति बेला देखेनौँ र अहिले चाहिँ त्यो लेखिएको छ। त्यही भएर हामीले पनि कुनै सरमाथि, कुनै त्यो एलबिए स्कुलमाथि केही गुनासो गरेनौँ। किन भन्दा हामी एउटा विद्यार्थी, हामीले सही ढङ्गले हिँड्यौँ, पैसालाई हामीले मान्यता दिएनौँ, किनभने त्यो पैसा हामी भोलिको दिनमा कमाउन सक्छौँ। तर एउटै कुरा हो कि हामीलाई के गरियो भन्दा भोलि दिन्छौँ, यो हप्ता दिन्छौँ, अर्को हप्ता दिन्छौँ र हामी 14 गते दिन्छौँ भनियो। हामीलाई यो पनि त भन्न सकिन्थ्यो होला, टाइटलमा लेखिएको छ, तर टाइटलमा लेखिएको छ यस्तो यस्तो हो र हामीले एलबिए पढे मात्र नै यस्तो लेखिएको छ, तिमी एलबिए पढ्दैनौ त तिमीलाई हामी दिँदैनौ भनेर चाहिँ भन्न सक्थ्यो नि होला। तर हामीलाई त्यो गर्न सकिएन, हामीलाई दिन्छौँ दिन्छौँ भनेर भनियो, तर त्यो पछि हामीलाई दिइएन। त्यही हाम्रो एउटा गुनासो हो। सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा त्यो हामीले एलबिएलाई चाहिँ कुनै गलत ढङ्गको भिडियो बनाएका छैनौँ। हामीले चाहिँ एउटा यति नै हो कि हामीले एलबिए पढेनौँ र हामीलाई त्यो पुरस्कार मिलेन। हामी दुखी केमा छौँ भन्दा, हामी जीवन मित्र र म दुखी केमा छु भन्दा चाहिँ जीवन मित्र चाहिँ द्वितीय हुनुभएको थियो र म प्रथम भएको थिएँ। र हाम्रो अर्को साथी निकिता अवस्थी भन्ने उहाँ चाहिँ अर्को जिल्लामा बस्नुहुन्छ, उहाँलाई चाहिँ मिल्ने घोषणा गरिएको छ। त्यो भनिरहेको थिएँ एनबी नोट्सद्वारा त्यो हामीमा मेसेज आएको थियो। अति नै दुखी लाग्यो, किन भन्दा बाहिरको जिल्लालाई दिने र आफ्नो जिल्लालाई नदिने र आफ्नो जिल्लालाई नदिने र के कारण मिल्ने त? एलबिए पढे मात्र मिल्ने? यसमा चाहिँ भाग लिएको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामीले के कारण भाग लिएका थियौँ यो एससी ट्यालेन्ट सोमा चाहिँ भन्दा हामीले सोचेका थियौँ, अफकोर्स हामीले सोचेका थियौँ यसमा हामी प्रथम होला, द्वितीय होला, तृतीय होला हामीले सोचेका थियौँ। तर त्यो त बेग्लै कुरा छ, त्यो त जसले राम्रो गर्न सक्यो त्यसले नै जित्छ। तर हजुरको साथ र सपोर्टले त्यसमा जित्न पाएँ, प्रथम हुन पाएँ, खुसी लाग्यो। सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। यो पुरस्कार पाउन सकेन, त्यही भएर हामीले यो प्रोग्राम राख्न सकेनौँ। सबै साथीलाई म अन्तिम के मेसेज दिन चाहन्छु भन्दा छिटोभन्दा छिटो म जति सक्दो छिटो हुन्छ म एउटा आश्रममा प्रोग्राम राख्नेछौँ र सबै एउटा महेन्द्रनगरको पावर अफ युथ, एउटा युथहरूलाई चाहिँ अगाडि बढाउनको लागि आश्रममा प्रोग्राम राखेको छु र सँगै आश्रममा आमा बुवालाई एक छाक राम्रो खाना खुवाउने हामी सबै युथले मिलेर सोचेका छौँ। म छिटोभन्दा छिटो त्यो प्रोग्राम राख्नेछु। सबैलाई म आशा गर्छु सबैले त्यो युथ टिममा आइदिनु होला र हामीले आश्रममा एउटा प्रोग्राम राख्न सोचेका छौँ। धन्यवाद।